7 वर्ष हुन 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 लागिसक्यो है। र यो 7 वर्षको अन्तरालमा उहाँहरू सरले बताउनु भयो कि मतलब धेरै उतार चढावहरू जिन्दगीमा आइसकेका छन्। बट म त्यो धेरै लामो कुरा लम्बाउन चाहेन, तर म के भन्न चाहेँ, हेल्थका कुराहरू यहाँ तपाईँको स्टेजबाट जति पनि पाउन सक्नुहुन्छ हो। हाम्रो सरले बताउनुहुन्छ, विभिन्न म्यामहरूले अथवा म्याडमहरूले, मिसहरूले बताउनु भयो कि तपाईँले यो प्रोडक्ट खाएर स्वास्थ्य पाउनुहुन्छ। कुनै डाउट छ? कुनै डाउट छ भने खाएर हेरिहाल्ने कि है। पत्ता कसरी लगाउने, कसरी लगाउने मतलब खाएर के, खाएर चेक गर्ने एक्चुअली हो कि होइन, बल्ल थाहा लाग्छ कि यो प्रोडक्ट कस्तो छ है। तर कुरा के छ भने म्याम सुतिराख्नु भएको छ,
नो नो, एकदम ध्यानले हेरेको।
उहाँ उहाँ राइट
सुत्नु भएको छैन, सुत्नु भएको छैन। आँखा अलिकति त्यस्तै छ सर।
मेरो ल ठिक छ। त हेल्थका कुराहरूमा जति पनि पाउन सकिन्छ, बट रह्यो बिजनेसको कुराहरू। हामी सबैजना यहाँ मिडल क्लास फ्यामिली अथवा पुवर क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ हो। भन्नाले हामी गरिब परिवारबाट अथवा मध्यमवर्गीय परिवारबाट हामी यहाँ सबैजना सर्भाइभ गरिरहेको छौँ, हो कि होइन? हामीसँग कुनै विरासत छ? हामीले जिन्दगी पनि काम नगरे पनि खान पुग्ने यस्तो व्यवस्था छ? छैन नि। अब यो व्यवस्था नभइसकेपछि चाहिँ तपाईँलाई एउटा अमिर मान्छेले अमिर बन्नतिर अथवा पैसा कमाउनतिर उसले बहुत बाटो छन् कि छ कि छैन? एउटा कुरा के छ भने अमिर मान्छेलाई अमिर बनाउनुमा त्यति मजा छैन जुन गरिब मान्छेले एउटा अमिर बनाउनुमा छ कि, छ कि छैन? एउटा जिरोबाट के, एउटा जिरोबाट चाहिँ अगाडि एक लगाइदियो भने त्यसको भेल्यु बढ्छ कि बढ्दैन? एउटा गरिब व्यक्तिलाई एउटा सिस्टमको साथमा जोडिदियो भने उसको जिन्दगी परिवर्तन हुन्छ कि हुँदैन? भने त्यो गरिब व्यक्तिसँग यो डिएक्सनको सिस्टम छ, त्यसमा एक आपसमा जोडिदियो भने एक्चुअली उसको जिन्दगी 100% बदलिनै पर्छ। बट त्यो मान्छे इमान्दार हुनु पर्यो। यदि त कुनै पनि चिज मानौँ तपाईँसँग छ त तपाईँले त्यसलाई सिरानी मुनि राखेर सुत्नुहुन्छ भने काम चल्छ? उसले युजमा ल्याउनु पर्यो, हो कि होइन? भने जो डिएक्सनको सिस्टम छ, एउटा गरिब मध्यमवर्गीय परिवारको मान्छेलाई डिएक्सनको सिस्टमसँग तपाईँ जोड्नुहुन्छ भने, सिस्टमेटिकली वर्क गर्नुहुन्छ भने यो कुरा कन्फर्म छ कि आउनेवाला जिन्दगी तपाईँको आउनु 2-4 साल 5 सालमा बदलिन्छ। लाइक मी भन्दाखेरि कसरी, जब म यहाँ आउँथेँ स्टार्टिङमा त मसँग एउटा साइकल थियो। आज म प्रेजेन्टेसन छैन त देखाउँथेँ म, त्यो साइकल थियो। त्यो साइकल हामी प्रतिदिन 100 किलोमिटर, 120 किलोमिटर, 150 किलोमिटर चलाउँथ्यौँ। कुरा बुझ्नुहुन्छ? कति किलोमिटर? मिनिमम 80 किलोमिटर कन्फर्म थियो। तपाईँले यहाँदेखि मेरो घर लगभग लगभग 25-26 किलोमिटर टाढा पर्छ। यहाँ आउँथ्यौँ अनि यहाँबाट प्रोडक्ट लैजान्थ्यौँ, त्यहाँ दिन जान्थ्यौँ, वहाँबाट फेरि पैसा पाउँथ्यो, फर्काएर यहाँ दिन आउँथ्यौँ। तपाईँले हिसाब गर्यो भने कति हुन्छ होला? मिनिमम 80 किलोमिटर साइकल चलाउँथ्यौँ। त्यतिखेर पुठामा यत्र यत्र ठेला पर्थे, के ठेला पर्थे। त्यस्तो सिचुएसन थियो। भनेपछि हामी सबै त्यस्तो क्रिटिकल सिचुएसनमा छैनौँ नि, छौँ छैन? हामीसँग त अहिले त ठिक छ, अभी बहुत अच्छा है। पहिले मलाई के थियो भने तपाईँहरूसँग 2500 गोजामा पक्कै होला, केही नयाँ तपाईँहरू पक्कै होला। हामीलाई प्रोडक्ट बताउनको निम्ति प्रोडक्ट थिएन कि, प्रोडक्ट बताउनको निम्ति प्रोडक्ट थिएन। एउटा डायरी थियो, 10 रुपियाँको डायरी भन्नु कपी भन्नु पऱ्यो, अनि 5 रुपियाँ खाले पेन थियो। त्यो पेनले हामी त्यो डायरी र पेन लिने, झोला पनि थिएन कि पछाडि चाप्ने, डट पनि अगाडि गोजामा राख्ने, त्यसपछि साइकल चलाउने, जो भेटिन्थ्यो सबलाई बताउने रिएक्सन। अनि जब 10-20 जनालाई बताइन्थ्यो, कसैले कुरा सुन्न कोही हो त्यो सुनिदिउँ यार, केटाले कति कति भनिरहेछ कराइरहेछ अनि सुनिदिन्थे। कसै कसैले के गर्थे भने ल त म भन्थेँ ग्यान्डरमा यस्तो गोलो हुन्छ, उसको चुच्चो निक्लेको हुन्छ, टिटिकिरीमा यस्तो लामो हुन्छ, ठिक, अनि साबुन यस्तो गोलोमा हुन्छ, मतलब हामीले बताउँथ्यौँ यो ग्यान्डरमा यस्तो हुन्छ नि, यस्तो यदि बनेको हुन्छ। अनि अहिले त जहाँ त्यहीँ डिएक्सनको बिक्री छ, तब थाहा थिएन। अनि यो डिएक्सन भन्दाखेरि आरडिएक्स भन्थे मान्छेहरूले त्यतिखेर, डिएक्सन भन्दाखेरि आरडिएक्स भन्थे के। अनि ग्यान्डरमा भन्दाखेरि यो कहाँको के आयो भन्ने कुरा पनि गर्थे। तर जब बताइन्थ्यो त कोही कोही मान्छेले भन्थ्यो त्यो त खै ल्याउ न त भन्थ्यो, भन्थेन। कोही कोही मान्छेले भन्थ्यो खै ल्याइदिनु न भन्थ्यो, हो कि न? हामीलाई पनि कसैले भन्यो ल्याइदिनुहोस् न त, पैसा दिनुहोस् न त के।
किन भन्दा ल्याइदिनु पऱ्यो त परेन। यहाँ आउँथ्यौँ हामी कुमार मेडिकल सेन्टरबाट, हामीले एउटा साबुन लिएर, एउटा पेस्ट लिएर अथवा एउटा विभिन्न प्रोडक्टहरू लिएर गएर हामी दिन्थ्यौँ। त्यो अन्तरालमा के भयो भने कि जब तपाईँ कमाउनुहुन्न त धेरै समस्या हुँदैन, जब तपाईँ कमाउन सुरुवात गर्नुहुन्छ नि अनि जब पैसा आउँदैन तब बल्ल समस्या हुन्छ, हो कि होइन? तपाईँ केही काम गर्नुभएको थिएन, घरै हुनुहुन्छ त केही समस्या छैन। जब तपाईँ बाहिर निक्लेर फिल्डमा जानुहुन्छ, काम गर्नुहुन्छ अनि पैसा आएन भने के गर्नुहुन्छ? समस्या छ कि छैन? त्यतिखेर हामी भैरवा आउँथ्यौँ, जान्थ्यौँ, हामीले चिया खाने पैसा पनि हुन्थेन। बट यो चिया खाने पैसा नभए पनि डजन्ट म्याटर, हामीलाई यो मलाई एउटै कुरा मात्रै थाहा थियो कि यो जुन गरिबी छ यसबाट हामीले निस्किनु पर्नेछ। यो एउटा मनमा आँट थियो कि तब हामी कुरा गर्न सुरु गरियो कि एक दिन हाम्रो दिन यस्तो आउँछ कि हामी पनि कारमा हिँडौँला, त हाम्रो पनि बाइक होला, हामीसँग राम्रो साइकल होला, हाम्रोसँग राम्रो कपडा होला, हाम्रोसँग राम्रो जुत्ता होला, हो कि न? तब त मसँग एउटै कपडा थियो, एउटा सेतो सर्ट, एउटा कालो प्यान्ट, दिनभरि लगाएर फिल्डमा हिँड्थ्यो, साँझ धुन दिन्थ्यो, रातभरि सुकिहाल्थ्यो, भोलि बिहान त्यही लगाएर हिँडिदिन्थ्यो। त्यसो सिचुएसन छ तपाईँहरूको? छैन नि? छ कि छैन? भने तपाईँ मभन्दा बेटर हुनुहुन्छ भने तपाईँ मसँग कैयौँ गुणा बेटर गर्न सक्नुहुन्छ डिएक्सनमा, यदि तपाईँमा अटोट छ भने, यहाँभित्र यदि तपाईँ चाहनुहुन्छ भने। होइन, त्यो सिचुएसनलाई क्रिटिकल गर्दाखेरि जब 2-4 महिना बितिहाल्यो अनि कहिले 50 रुपियाँ बोनस, कहिले 70 रुपियाँ बोनस, कहिले 400 रुपियाँ बोनस आउँछ कि आउँदैन तपाईँहरूको? आयो? त्यसपछि त गडबड हुन्छ कि हुँदैन? तपाईँ दिनभरि काम गर्ने अनि महिना जब मर्छ अनि तपाईँको कति रुपियाँ बोनस आउने? 62 रुपियाँ, त्यसपछि 71 रुपियाँ, त्यसपछि 199, 400, यसरी पाउँछ, पैसा आउँछ। अनि घरको मान्छेले के भन्छ? के भन्छन्? यसरी भन्दैन। अनि के गरेछ तेरो पत्ता गुल छ भाइ, बा थाहा छ किन? अब दिनभरि काम गरेर कपडा बिहानदेखि साँझसम्म लगाएर हिरो बनेको जान्छस्, घर आउने 1 रुपियाँ लिएर आउन, कुरा तेरा ठुलै छन्, कुरा तेरा ठुलै छन्।
ठुलै छ, मान्छे मात्रै सानो।
अब टेर्दै टेर्दैन कसैले भन्छन् अरे मेरो यत्रो दिनमा मेरो कार आउँछ, मेरो घर आउँछ, म यस्तो लगाएर हिँड्छु भन्ने कुरा त बडा ठुला ठुला कपडा हान्छस्, अनि गर्ने बेला केही पनि गर्दैन। 1-2 महिना 2-3 महिना बर्दाश्त गरे घरका मान्छेले, जब चौथो महिना आयो अब के गर्ने, त्यो भनेकै टेर्दैन। अनि गाउँका मान्छेले पनि लगाइदिए, तेरो छोराको सब कामै छैन यार, किन कपडा लगाएर हिँड्छ, कुरा मात्रै गर्छ, त्यो भनेर मात्रै भन्थे।
3 मिनट।
यसो त यति चाहिँ कुरा गर्दा गर्दै के हो भने घरको मान्छेले पनि चल त जा आऊ आऊ घरबाट आऊ, के गर्ने समझ भएन। अनि म मेरो घरको 1 किलोमिटरको डिफ्रेन्समा रुम लिएको थिएँ, घरबाट निकालिदिएँ साँझ, घरबाट निस्केँ। मैले पनि रिसको झोक थियो, के गलत तेरा घर छोडेर हिँड्छु भने, मतलब आज भन्न मजा आइरहेको छ, बट त्यो सिचुएसनमा हुनुहुन्थ्यो भने कस्तो लाग्छ होला।
बहुत गाह्रो थियो, बहुत गाह्रो थियो।
तपाईँसँग 1 रुपियाँ पनि थिएन, 1 रुपियाँ पनि थिएन, तपाईँ यतिकै आफ्नो जुन प्यान्ट सर्ट लाउनु भएको छ, जुत्ता लगाउनु, कपडा लगाउनु, त्यो लिएर हिँडिदिनुहुन्छ। अब तपाईँ साँझ के खाने? घरको 1 किलोमिटरको टाढाकै एउटा अङ्कल हुनुहुन्थ्यो, मैले भने आज बस्न दिनुहोस्, अनि जब बस्न दिएँ अनि के भन्यो भने कुरासँग कुरो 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 गर्दै गर्दै म यो रुम मलाई दिइहाल्नुहोस्, तपाईँले 400-500 रुपियाँ दिउँला महिनाको, यो बस्न मलाई दिइहाल्नुहोस्। अथवा कोठामा त रातभरि बसेँ भोकै बसेँ, के गर्ने, खाना कसैले थोरै दिन्छ, भोकै बसेँ। अर्को दिन मतलब निस्किने बेलामा मैले के गरेँ, अब कुरा के आउँछ भने आफ्नो सहायता कसले गर्छ, अनि सम्झेँ पिसिएल सर, उहाँ हाम्रो अपलाइन हुनुहुन्छ, उहाँकोबाट एक जोरदार ताली। अब हम तो निक्ले राम भरोसे, हम तो निक्ले राम भरोसे भन्न खोजेको आफू त निस्किहाल्यो, अब खाने के, रिसको जोकमा त निस्किन बडा मजा आउँछ, तर खान्छ पेटमा खाना हुँदैन नि, त्यसो समाजमा आउँछ कि बुद्धि पलाएर एकछिन चुप लाएर बसेको भए त हुन्थ्यो, हो किन भन्नुहोस् त। तर घरबाट निस्क्यो अनि पिसिएल सरलाई फोन गरेँ, अब म त घरबाट निस्क्यो, अब जे जिम्मा तपाईँकै जिम्मा, अब जे गर्नु तपाईँले गर्नुहोस्। आउनुभयो अनि उहाँले मलाई चाहिँ थोरै पैसा दिनुभयो, ग्यास किनियो अनि चाहिँ चुलोहरू किनियो, दाल चामल किनियो। त्यतिखेर रेगुलर हामीले चाहिँ प्रोडक्ट बेचिन्थ्यो, उहाँले रुमको आधी भाडा पनि तिर्दै हुनुहुन्थ्यो अनि उहाँले मलाई सपोर्ट गर्ने। यो बिचमा जब सपोर्ट गर्दै गर्दाखेरि जब 5-6 महिना अझै बितिहाल्यो, जब 5-7 हजार 6 हजार 8 हजार आउन थालिसकेपछि म सर फास्ट गर्छु है, 5-7 हजार 8 हजार महिनाको जब आउन थाल्छ नि, त्यसपछि मान्छेले के भन्छ, जोसँग पैसा हुन्छ मान्छे चप्किन्छ, चप्किन्न, चप्किन्छ। यो जो कोही पनि हो कि म एक्चुअली अलिकति कुरा घोचेर गर्ने बानी छ, चाहे त्यो मम्मी हुनुहुन्छ, चाहे त्यो बुवा होस्, चाहे छोरी होस्, चाहे बहिनी होस्, चाहे बुढी होस्, चाहे बुहारी, मतलब एभ्रिथिङ एन्ड एनिथिङ, कुनै पनि बडी होस्, यदि तपाईँसँग पैसा छैन भने तपाईँले त्यति रेस्पेक्ट पाउनुहुन्छ जति तपाईँले पाउनुपर्ने हो, राइट?
पैसा छैन भने त
तपाईँले अनुभव गर्नुभएको छ होला, तपाईँसँग यदि पैसा छैन भने तपाईँले त्यो इज्जत पाउनुहुन्न क्या।
पैसा
तपाईँसँग कति नै नलेज किन नहोस्, तपाईँ पिएचडी ब्याचलर डिग्री जति पनि पढेर आउनुहोस्, तपाईँसँग पैसा छैन भने गोजामा काम गर्ने मान्छे यदि 500 रुपियाँ लेबर काम गरेर कमाइरहेछ भने त्यसलाई बढी प्राथमिकता दिइन्छ। Reason, we have a money, you have a money. तपाईँसँग पैसा छ या छैन, त्यसमा सबभन्दा ठुलो फरक पर्छ। अनि जब 2000, 5000, 10,000 आउन थालिसकेपछि अब के भयो भने हेर्छन् गाउँको मान्छेले, घरको मान्छेले, अरे अन्त ठिकै ठिकै भएको छ भन्ने कुरा भयो कि। अब के गर्ने, मामाले फोन गर्नु, बाबु घर आइज,
गुड, जोरदार ताली।
अनि मौसाले फोन गर्नु, बाबु घर आइज। अनि 4-5 जनाले फोन गरे। अनि फोन गरिसकेपछि अब म गएन, किन जाने भाइ। त्यसपछि 4-5 जना भएर मैले लिन आएँ। लिन आइसकेपछि अब म जब निस्किने बेलामा कसलाई याद गरेको थिएँ, पिसिएल सरलाई, राइट? अनि भने घर फोन गरेँ, पिसिएल सर आउनुभएको छ, म के गरौँ भन्दाखेरि घर जानुहोस्, बुवा आमा आउनु जति जे गरे पनि हो कि होइन, जे गरे पनि बुवा आमा आउनु हो कि होइन, हामी ऋण तिर्न सकेन कि जति जे गरे पनि हो कि होइन। अनि हामी घर गइयो। यो अन्तरालमा जुन टाइम थियो, आज सर्टकटमा थोरै भनिरहेको छु, योभन्दा पहिला पनि डिएक्सनमा आउनुभन्दा पहिला पनि केही काम गरिरहेको थिएँ मैले, तर कुनै ब्याकग्राउन्ड त्यसको छैन। तर डिएक्सनमा आइसकेपछि त्यो 61 रुपियाँ समथिङ पैसाबाट सुरुवात गरेको आज डिएक्सनमा जो केटाको आफ्नो एउटा जुत्ता थिएन, चप्पल लगाएर हिँडेको थियो, जसको आफ्नो साइकल राम्रो थिएन, मतलब त्यो हावा भर्ने नि हिँड्ने, अर्को ठाउँमा जाने, हावा भर्ने नि हिँड्ने काम गरिरहेको थियो, त्यो मान्छेले आज डिएक्सनबाट 2 लाख बाइक किनेर चढिरहेको छ। यो डिएक्सनको then हो। म पढ्न सकेन, डजन्ट म्याटर, म पढ्न सकेन, धेरै पढ्न सकेन भन्दा म धेरै पढ्न सकेन, जति मैले होप थियो पढ्न सकेन। बट म मेरो भाइ बहिनीलाई अहिले मैले पढाइरहेको छु, कोही इन्टरमा छन्, कोही 10 क्लासमा छन्, कोही 9 क्लासमा, सब इङ्ग्लिस मिडियममा छन्। कसको then हो भन्दाखेरि यो डिएक्सनको then हो। तपाईँ आजको डेटमा कति पढ्नु भएको छ, डजन्ट म्याटर, तपाईँ कतिको जागिर पाउन सक्नुहुन्छ त्यो कुरा मलाई भन्नुहोस्। तपाईँ कन्फिडेन्स कति हुनुहुन्छ कि तपाईँले कतिको जागिर पाउन सक्नुहुन्छ? 10,000, 20,000, 15,000। तपाईँ एउटा चपरासीको नोकरीको लागि पनि मान्छेले ब्याचलर डिग्री पढेर मान्छेले लाखौँ रुपियाँ घुस दिनको लागि तयार छन्। के तपाईँसँग छ?
नो।
छ? छैन भने तपाईँको लागि बेस्ट अपर्च्युनिटी डिएक्सन छ। किन भन्दाखेरि यदि म जस्तो नपढे लेखेको अथवा कम पढे लेखेको मान्छे अथवा कसैले आजदेखि जब 5-7 वर्ष मलाई कसैले देख्थ्यो भन्दा कोही केटाकेटी त भन्छ यो केटाले के गर्छ, कसैले पत्याउँथ्यो? नपताउने। रिजन किन भन्दाखेरि मसँग कुनै पछाडि ब्याकग्राउन्ड पनि थिएन र मसँग कुनै त्यस्तो स्किल पनि थिएन। सुतिराख्नु होला आन्टी, मेरो आँखा सबै माथि छ कि यो नहेर्नु होला, बस मतलब प्रत्येकले मेरो आँखा देखिरहेको छ। त मसँग कुनै स्किल पनि थिएन त्यति कि म त्यसलाई त्यति गरिहालौँ। तर डिएक्सनमा आइसकेपछि यहाँ तपाईँले धेरै कुरा पाउनुहुन्छ।